नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म किरण। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। सुनसरीको इटहरीमा आयोजित कंग्रेसको चुनावी सभामा बम विस्फोट हुँदा एक वर्षीय बालकसहित 4 जना घाइते भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको व्यापार घाटा चुलिँदै गएकाले आयात प्रतिस्थापन अपरिहार्य भएको बताउनु भएको छ। र Everest Premier League EPL T20 cricket प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। मुख्य समाचार हेडलाइन्स पछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। सुनसरीको इटहरी उपमहानगरपालिका 9 भलाद्मी टोल स्थित कंग्रेसको भेलामा बम विस्फोट भएको छ। विस्फोटमा एक बालकसहित 4 जना घाइते भएका छन्। बमको छर्रा लागेर एक वर्षका बालक यौवन न्यौपाने, 16 वर्षकी सम्रिना अधिकारी, 50 वर्षका धनबहादुर श्रेष्ठ र 40 वर्षकी गीता आचार्य घाइते भएको प्रहरीले जनाएको छ। उनीहरूको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र विराटनगरमा उपचार भइरहेको छ। मञ्च नजिकै खेल्दै गरेका बालक यौवनको कन्सर्टमा बमको छर्रा लागेको छ। विस्फोटपछि भागदौड हुँदा अन्य 13 जना सामान्य घाइते भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री सुमित्रा देवी चौधरी र निर्मला गच्छदारको चुनावी सभाका क्रममा बम विस्फोट भएको हो। बम विस्फोटको जिम्मा कसैले लिएका छैनन्। सकेट बममा टाइम सेट लगाएर विस्फोट भएको हुन सक्ने घटनास्थलमा तैनात सुरक्षाकर्मीले जनाएका छन्। जिल्लामा दलहरूले गर्ने कार्यक्रम स्थलमा पहिला सुरक्षा जाँच गरेपछि मात्र कार्यक्रमको लागि स्वीकृति दिने गरिएको भए पनि ससाना कार्यक्रममा भने त्यस्तो नगरिएको प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद पराजुलीले बताउनुभयो। तर ससाना कोणसभा र टोल भेलामा पनि बम विस्फोट हुन थालेपछि अब उच्च सुरक्षा सतर्कता अपनाइने पराजुलीले बताउनुभयो। निर्वाचन आयोगले मङ्सिर 21 गते दोस्रो चरणमा हुन लागेको प्रतिनिधि र प्रदेश सभा निर्वाचनको लागि स्याङ्जा मतदाता अधिकृतहरूलाई आजबाट 4 दिने तालिम सञ्चालन गरेको छ। जिल्ला निर्वाचन कार्यालयले निर्वाचनमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई 2 चरण गरी तालिमको आयोजना गरेको हो। तालिम सम्पन्न भएपछि मतदान अधिकृत र कर्मचारी आआफ्नो क्षेत्रमा खटिने जिल्ला निर्वाचन कार्यालयका प्रमुख गुरुप्रसाद मरासिनीले बताउनुभयो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पाल। ब्रेकपछि डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसङ्ग। कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश सभा कका वाम गठबन्धनका उम्मेद्वार रतन थापाको गाडीमा अज्ञात समूहले आगजनी गरेको छ। लम्की चुहा नगरपालिका स्थित थापाको घरमा पार्किङ गरी राखिएको ना 16 च 6899 नम्बरको गाडीमा आज बिहान 3 बजेतिर आगजनी भएको इलाका प्रहरी कार्यालय लम्कीले जनाएको छ। आगजनीबाट गाडीको अगाडिको भागमा क्षति पुगेको छ। आगजनीमा संलग्नको खोजी भइरहेको इलाका प्रहरी कार्यालय लम्कीका प्रहरी निरीक्षक नैन बहादुर साउदले बताउनुभयो। बागलुङमा गत आइतबार सम्पन्न पहिलो चरणको निर्वाचनमा धाँधली भएको आरोप लगाउँदै कंग्रेसका उम्मेद्वारले पुनः मतदानको माग गरेका छन्। बागलुङको धुल्लु बास्कोट, पैयुथन्थाप र भकुण्डेमा वाम गठबन्धनले कंग्रेसका एजेन्डालाई धम्की दिएर एकलौटी निर्वाचन गरेको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिएका हुन्। कंग्रेस सभापति तथा क्षेत्र नम्बर 1 का उम्मेद्वार दिपेन्द्र बहादुर थापा र 1 ख का उम्मेद्वार प्रकाश शर्मा पौडेलको उजुरी दर्ता भएको हो। थापाले भकुण्डेमा र शर्माले अन्य दुई स्थानमा बुथ कब्जा भएको आरोप लगाएका छन्। उनीहरूले कंग्रेसका एजेन्डालाई हातपात गरेको, एकलौटी रूपमा कब्जा गरेर मतदान गरेको आरोप लगाएर निवेदन दिएको मुख्य निर्वाचन अधिकृत प्रकाश प्रसाद पण्डितले बताउनुभयो। यसबारे आवश्यक छानबिन गरिने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। हवस् त, डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। साँझ 6:30 बजे कान्तिपुर डायरीका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई किरण बिदा माग्छु। नमस्कार।